यो चिठीमा चाहिँ गृह मन्त्रालय 24 गते नै पठाइसकेको छ सिडिओ कार्यालय, सर्लाहीको सिडिओ कार्यालय गृह मन्त्रालयबाट।
सरलाई।
अनि उहाँ मैले छोरालाई पठाएको थियो, उहाँको सहायक सिडिओलाई यो कुरा यति दर्ता नम्बरको चिठी आएछ गृह मन्त्रालयबाट सोद्धाखेरि उहाँको सहायक सिडिओले ल्यापटपमा हेरेर छैन आएको भन्नुभयो,
यो पेपर गएको छैन रे अझै त्यहाँ?
छैन गएको भन्नुभयो। अनि फेरि मलाई सम्पर्क गर्नुभयो कि यहाँ आएको छैन। यो जालझेल त छँदैछ सुरुदेखि नै। अब जालझेल गर्ने सिडिओ कार्यालयको प्रमुख चिज के हो भनेर त्यही सर्लाहीको सिडिओ कार्यालयले मेरो केसमा यो सफाइ दिएछ। यानि हामीहरूलाई घाँटी काट्ने, एउटा गरिब मान्छेलाई घाँटी काट्ने उठी बास लगाउने यही सिडिओको सफाइ हो। यसैले हामीलाई घाँटी नै सबैजनाको काटिदिएछ।
काट्यो।
जालझेलको मेन कारण यो। अब यहाँ
सिडिओले जालझेल किन गर्ने त तपाईँहरूलाई?
यो सफाइ दिने बेलामा त हामीलाई त बोलाएर त दिन्थ्यो, तर हामी मुद्दा हाल्ने हामी हो, तर हामीलाई नबोलाइकन सिधै सफाइ क्लिन चिट दिएछ भनेर त हामीलाई बोलाएको हुन्थ्यो भनेर हामीसँग अडियो भिडियो प्रमाण छ, दुईवटा लाल पूर्जा छ, दुईवटा लाल पूर्जाको बारेमा केही लेखिया छैन, त्यो प्रमाणको बारेमा केही लेखिया छैन भनेर यो हामीलाई नबोलाइकन केही वास्तै नगरिकन यो दिएको सफाइ हो। अब यो जालझेल यहाँको चिठी अब गृह मन्त्रालय र सिडिओ कार्यालयको बिचमा 24 गतेसम्म दिएको चिठी 6 गतेसम्म नपुग्नु यो चाहिँ ठिक कुरा छैन, मलाई जालझेल लागिरहेछ यसमा भनेर म फेरि गयो सिडिओ कार्यालय यहाँको काठमाडौँको, उहाँबाट यो पेपर लिएर फोटो तानेर छोरालाई पठाइदिएँ र मेरो छोरा र मेरो यो मिटर ब्याजी समितिको अध्यक्ष सदस्य जुन छ नि जिल्ला कमिटीको, उनीहरू सबैजना गएर सिडिओलाई बुझाइसक्नुभयो।
अनि के भन्यो सिडिओले? अनि
अनि सिडिओले बुझाइसक्यो हिजो भनेर मैले यति दिनदेखि सङ्घर्ष गरिरहेछु माइतीघर मण्डलामा, यति 110 दिन, 110 दिन।
आज कति दिन भयो अरे तपाईँको? आज 110 दिन भयो।
अनि यति सङ्घर्ष गरेर यो चिठी गएछ भनेर सिडिओले अहिलेसम्म किन समात सुमात गरेको छैन, यो भन्न चाहन्छु म सिडिओ साहेबलाई कि सिडिओ साहेब
त्यो सिडिओ साहब चाहिँ के यो निशान मैनालीको आफ्नो मान्छे हो र? अनि त कारवाही नगर्ने
आफ्नो मान्छे भएर कारवाही नगर्न खोजेको होइन, यो सफाइ मेन कारण चाहिँ यो सफाइ हो।
के भएर नखोजेको त?
पहिला त्यही सिडिओ कार्यालयबाट दिएको सफाइ हो र आज यो सफाइ गलत प्रमाणित हुन्छ भनेर उनीहरू भाग्न खोजिरहेछ।
यो सफाइ मिल्यो पहिले।
तर भागेर समस्याको समाधान छैन सिडिओ साहेब।
छैन।
कुनै गरिबलाई मार्नु पनि पर्दैन, कसैलाई उजार्नु पनि पर्दैन। तपाईँ डह्रो तरिकाले खुट्टा टेक्नु सत्यमा उभिएर र मेरो दुईवटा लाल पूर्जाको छानबिन पहिला गर्नु। यो किन दुईवटा लाल पूर्जा बन्यो चारै दिनमा? मान्छे एउटै जग्गा एउटै त लाल पूर्जा किन दुईवटा? त्यो मालपोत कार्यालयको मान्छेलाई समात्नु अनि के के भन्छन्, कसरी यो जग्गा पास भयो भनेर त्यसको बारेमा जो जो मान्छे छन् सबैलाई कानुनको कटघरामा उभ्याउनुहोस्। यही आश लिएर म बसिरहेछु। यो काम चाहिँ छिटोभन्दा छिटो गर्नुपर्छ।
तपाईँले अब यो पत्रले न्याय पाउँछ जस्तो लाग्छ तपाईँलाई? यो पत्र गृह मन्त्रालयबाट जुन पत्र पठाएको छ सिडिओ कार्यालयलाई, यो
हजुर हजुर,
अहिलेसम्म पुगेको छैन।
पत्रले चाहिँ तपाईँलाई न्याय दिन्छ अब भन्ने तपाईँ ढुक्क हुनुहुन्छ?
हेर्नुहोस्, न्याय र के भन्छ पत्रको कुराको बिचमा कार्यान्वयन गर्ने हो भनेर यसमा लहरोदेखि पहरोसम्म तानिन्छ।
110 दिन लाग्यो यो पत्र पठाउनलाई।
अगर केही नगर्ने हो भनेर एउटा कागजको खोस्टा मात्रै हो, तर कार्यान्वयन हुनु पर्यो। गृहमन्त्री प्रधानमन्त्रीलाई म भन्न चाहन्छु यो जुन चिठी,
प्रधानमन्त्री नै तपाईँहरूको मधेसी समुदायको हुनुहुन्छ है,
हजुर हजुर
मधेसी।
मधेस समुदायको मधेसको हुनुहुन्छ।
हजुर हजुर हजुर,
उहाँले तपाईँहरूको अहिले 110 दिनसम्म बस्दा पनि के कानमा तेल हालेर बसिरहनु भएको छ त प्रधानमन्त्रीज्यू?
अब के गरेर बसेको छ त्यो त मलाई थाहा भएन।
तपाईँहरूको यो यत्रो मिडियाबाजी भइरहेछ, के प्रधानमन्त्रीको कानमा पुगेको छैन त यो समाचार?
मिडियाबाजी भइरहेछन् तर पनि त्यही त कानमा नपुगेर होस् कि के होस् भनेर त मलाई थाहा भएन, त्यो त सरकार जिम्मेवारी हो त्यसको। तर यति ढिलो पनि एउटा चिठी बनाएर दिएछ, यो पनि चिठीलाई कार्यान्वयन गरेन भनेर त हामी के को आधारमा यहाँ बस्यौँ?
तपाईँलाई निशान मैनालीज्यूले, सुन्नु न दाइ, तपाईँलाई निशान मैनालीले तपाईँ चाहिँ काङ्ग्रेस एमाले माओवादीबाट परिचालित मान्छे भनेर फुकिरहनु भएको छ उहाँबाट।
तर यो चिठी चाहिँ सिडिओ साहेबलाई काट्नु भएछ जिल्लाको। हजुर, त्यो त राजनीति मात्र घुसाउन खोजिया हो, अरू केही छैन। तर यसमा कसैले राजनीति नघुसाउनु।
एउटा पीडितले न्याय पाओस् र दोषीलाई कारावास जेल सजाय होस् भनेर मात्र तपाईँहरू भन्नुहोस्।
उहाँ करोडको गाडी चढेर हिँडिरहनु भएको छ, तपाईँ यहाँ रोडमा बसिरहनु भएको छ।
त गर्ने के गर्नु हामी सक्छौँ?
खुल्लाम खुल्ला च्यालेन्ज दिनुभएको छ त
सुन्नु न,
अब उसलाई
तपाईँलाई।
सुन्नु त,
अस्ट्रेलियाबाट त मैले ल्याउन सक्दैन, ल्याउन त सरकार नै हो।
सुन्नु न एउटा कुरा, गृह मन्त्रालयको उहाँको पत्र चाहिँ सिडिओ कार्यालयले चाहिँ किन कार्यान्वयन गर्न नसकेको होला भन्नुहोस् त?
हजुर, त्यही त
किन गृह मन्त्रालय ठुलो होइन नमान्ने
के गृह मन्त्रालयको आदेश सिडिओले नमानेको?
अब यो अहिलेसम्म थुनथान गरिरहेको छैन भनेर त त्यही म हेरिरहेछु त। यति सङ्घर्ष गरेको यो चिठीलाई व्यवस्था गर्न मिल्छ सिडिओ साहेबले?
सिडिओ त 77 जिल्लाको सिडिओ गृह मन्त्रालयको मार्फतबाट चल्ने हो,
अन्तर्गत हो
हजुर
गृह मन्त्रालयको मातहतबाट चल्ने हो।
हजुर,
अनि गृह मन्त्रालयको आदेश सिडिओले कार्यान्वयन गर्दैन भने भइ चाहिँ के रहेछ यहाँ?
अहिलेसम्म त समातिहाल्नु पर्ने थियो, तर किन समातेन?
भनेपछि गृह मन्त्रालय नटेरे हो त? सिडिओले गृह मन्त्रालय चलाएको हो त?
अब छिटो अब भन्नु, पहिला जस्तो नभन्नुहोस् कि मसँग चिठी आएको छैन भनेर त हातैमा पुर्याइदियो सिडिओ साहेबलाई।
त्यही त,
अब त भन्न मिलेन नि कि चिठी आएको छैन।
त्यो तपाईँको हातमा आइरहेछ,
तर हिजो पुर्याएको चिठी आजसम्म नसमात्नु यो चाहिँ ठिक कुरा छैन। गृहमन्त्रीको अपमानै जस्तो देखिन्छ, मेरो सङ्घर्षको अपमान नै भइरहेछ, यो पनि म देखिरहेछु।
त्यही भने हामी
तर सिडिओ साहेबले छिटोभन्दा छिटो यसलाई समातोस् र यसलाई कार्यान्वयन गरोस् यस चिठीलाई, यो भन्न चाहन्छु सिडिओ साहेबलाई म।
भनेपछि अब तपाईँको यदि सिडिओ कार्यालयबाट पनि न्याय पाउनु भएन भने अबको प्रक्रिया के हुन्छ तपाईँको?
सिडिओ कार्यालयबाट
यो पत्रलाई पनि सिडिओ कार्यालयले अनदेखा गर्यो भने अनि त्यस पछाडिको तपाईँको कार्यक्रम योजनाहरू के छ?
यो अनदेखा गरे। अब यो चिठीमा जोड्दाखेरि म एक्लै भएन, यसमा सरकार समेत जोडिसक्नु भएछ।
सरकार जोड्यो,
यसले मलाई अनदेखा गरेको होइन, यसले त सरकारलाई अनदेखा गर्न खोजेको हो,
सरकारलाई अनदेखा।
सरकारलाई पनि नटेरे अवस्था भएकै हो।
नटेरेको जस्तो देखिन्छ। यसलाई पनि कार्यान्वयन गरेन भनेर त मलाई अपमान होइन, अपमान गृहमन्त्री, प्रधानमन्त्री, यो सरकारलाई अपमान गर्ने जस्तो
प्रधानमन्त्री
के तपाईँ अब यो पत्रसहित अब गाउँ जाँदै हो?
हुन्छ। जाने होइन, मान्छे उहाँ समात्नु पर्यो पहिला।
ए उहाँ ए
के छ यो पत्रमा खुलाइदिनुहोस् न एकचोटि।
के मैनाली रे?
पढेर सुनाइदिनुहोस् त,
यो पत्रमा छ, पढेर कुनै राम्रो मान्छे पढेर एकचोटि हेर्नुहोस् न।
पढेरै सुनाइदिनु न त। उहाँले
तपाईँले मोटामोटी के छ तपाईँले आफैले भन्नु न, पढ्नु भन्दा पनि तपाईँलाई थाहा भएको कुरो
अब मलाई त्यति
तपाईँलाई आउँछ कि आउँदैन पढ्न?
भन्नु।
बुझाउँदैन कसरी पढ्ने म कुनै
नेपाली पढ्न आउनु।
होइन
दाइले पढ्न जान्नु भएन है, त्यस कारणले मैले पढिदिँदैछु है,
हजुर
हजुर,
उहाँ पढ्न नजानेको भएर है साथीहरू।
ल हुन्छ हुन्छ, के ल
होइन, मलाई त्यति
प्रस्तुत विषयमा जिल्ला प्रशासन कार्यालय काठमाडौँ चलानी नम्बर 3509 मिति 2083 3/18 को सम्बन्धित जिल्लालाई आवश्यक छानबिनका लागि निर्देशन गर्नका लागि मन्त्रालयबाट सिफारिस सहित अनुरोध गर्ने विषयको पत्र पाना 2 यसै साथ संलग्न गरी आवश्यक कार्यार्थ तथा पठाइएको बेहोरा आदेशअनुसार अनुरोध गर्दछ भनेर।
निशान मैनालीको केसमा
निशान अब यो छानबिन गरेर यो पत्र अनुसार चाहिँ अहिले उहाँको केस चाहिँ छानबिन गर्ने होइन भनेर चाहिँ छानबिन
निशान मैनाली।
सत्य तथ्य पत्ता लगाउनु पर्यो।
सत्य तथ्य के हो, वास्तविकता के हो त,
कार्यान्वयन गर्ने।
उहाँ त अन्यायमा परे भन्नुभएको छ होइन?
यति दिनसम्म अन्याय परेको भएर उहाँलाई चाहिँ के भनेको छ त भन्दाखेरि यो छानबिन गर्ने कार्यान्वयनको लागि यो चाहिँ पत्र अहिलेसम्म उसले हेरेन। अन्याय हेरिसकेपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट उहाँले निकालेर ल्याउनु भएको छ यो चाहिँ होइन।
के छ यो पत्र अनुसार उहाँले न्याय पाउनु होला जस्तो छ कि के छ?
अब यहाँ लेखा छ प्रस्तुत विषयमा तपाईँको बरथा नगरपालिका वार्ड नम्बर 9 स्थायी ठेगाना भएका
म भरत भागनारायण
भागनारायण महतो र निजको श्रीमती उमा महतो विगत 3 महिनादेखि काठमाडौँको माइती घरमा नियमित रूपमा धरना बस्दै आएको मिति 2083 3/17 गते गृह मन्त्रालयबाट प्राप्त निर्देशन बमोजिम जिल्ला प्रशासन कार्यालय काठमाडौँ निजहरूलाई झिकाई छलफल गर्ने कार्य भएको छ। सो सम्बन्धमा देहाका तथ्यहरू खुल्न आएका छन्। तपसिल धरना दिने कार्य बरा नगरपालिका 9 सर्लाही निवासी निर्मला पन्त मैनाली र निजको छोरा निशान मैनालीका कारणबाट पीडित हुन गएको भनेर भनेको
निशान मैनाली
निशाने
निशान पनि तोकेको छ है।
अस्ट्रेलियामा छ होइन है?
र मिति 2072 साल फागुन महिना निर्मला मैनालीबाट उमा महतोले घर खर्च र छोराछोरीको पढाइ खर्चको लागि 1,50,000 रुपियाँ ऋण लिएको र 4 दिनपछि रु 10 लाखको तमसुक बनाएको भनी निज भागनारायण महतोको भनाइरहेको भनेको छ होइन, भनाइरहेको।
भनाइरहेको, उहाँको भनाइरहेको
विश्व 2074 सालमा उमा महतोको नाममा सोही ठेगानामा रहेको 10 कट्ठा खेत सोही ऋणको सिलसिलामा भनी निर्मला पन्त मैनालीले दृष्टिबन्ध गर्ने भनेर राजीनामा पारित गरी लिएको र मिति 2077 6/29 गते उमा महतोबाट राजीनामा गरी लिएको जग्गाको नक्कली लाल पूर्जा बनाएर रु 500 500 लिई लाल पूर्जा हातमा दिएको। यो बीचमा मालपोतको कार्यालय बराका कर्मचारीसँगको मिलोमतोमा मालपोत कार्यालय समेतबाट दोहोरो श्रेता खडा गरी उमा महतोसँग रहेको श्रेष्ठता नक्कली भनिएको भनेर जुन सक्काली घरधनीलाई चाहिँ नक्कली बनाएर अनि त्यो भनेको छ कि यो पत्रले
यो चाहिँ
रकम कति हो पैसा
चाहिँ त्यो दिएको
पत्र चाहिँ गृह मन्त्रालयबाट कि प्रशासन
उहाँको?
1.5 लाख, 1.5 लाख
कार्यालयबाट?
यो
1.5 लाख।
गृह मन्त्रालयबाट
सुरुमा 1.5 लाख, पछि 10 लाख बनाएको
गृह मन्त्रालयले चाहिँ जिल्ला प्रशासन कार्यालय सिडिओ कार्यालयलाई यहाँबाट पठायो कि
उता सर्लाहीको।
सर्लाही
पैसा के मार्फत दिनुभयो पैसा?
गृह मन्त्रालयले म पनि थिएँ,
पठाएको छ। अब यो विषयमा चाहिँ
यो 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 लास्टको पनि पढिदिनु त, यो लास्टको यो सब पढिदिनु, के गरी
लास्ट पनि पढ्नु पर्ने। अन्तिममा के रहेछ भन्नु त?
यहाँ अब यहाँ के भनेको छ,
कसरी कारबाही दिइरहेछ।
अन्तिम पानामा के छ?
निम्न क प्रमुख जिल्ला अधिकारी वा सहायक प्रमुख जिल्ला अधिकारी सर्लाहीको संयोजकत्वमा प्रहरी सरकारी वकिल कार्यालय तथा कोष तथा लेखा नियन्त्रण कार्यालयको प्रतिनिधि रहेको एक छानबिन समिति गठन गर्नु भनेर छ है। ख निर्मला पन्त मैनालीको विगत 5 वर्षको सम्पत्ति छानबिन गर्ने र छानबिन समितिको सिफारिस बमोजिम थप फौजदारी वा अन्य कारवाही गर्न उपयुक्त हुने भनेको छ। मिटर ब्याज पीडितका हकमा त्यहाँ मन्त्रालयबाट आएको परिपत्र निर्देशन बमोजिम सम्बन्धित जिल्लामा यस विषयको के भने एवं छानबिन गर्ने गरी आवश्यक संयन्त्रको गठन तथा क्रियाशील एकै हुनुपर्दछ।
आज
अन्त सम्बन्ध जिल्लालाई आवश्यक निर्देशन हुन
सम्बन्धित जिल्लालाई
सम्बन्धित जिल्ला
मनासाही देखिएको बेहोरा के अरे सादर अनुरोध गर्दछु।
मनास
भनेपछि निशान मैनालीको परिवारको सबै सम्पत्ति छानबिन हुने भयो
परिवारलाई छानबिन हुने भयो, सम्पत्ति पनि छानबिन हुने
सबैलाई छानबिन।
विगत 5 वर्षदेखिको, होइन?
भयो, 5 वर्षदेखिको सम्पत्ति पनि छानबिन गर्ने भयो।
के लाग्छ तपाईँलाई, उहाँले न्याय पाउनु होला त यो हेर्दाखेरि?
के लाग्छ
खोइ अब यो पत्र त अब गृह मन्त्रालयबाट पत्र गृहमन्त्रीज्यूले दह गरेर पठायो भनेपछि त अब पाउनु पर्ला नि त न्याय।
दस्तखत उहाँकै छ,
भनेपछि तपाईँ कहिले जाँदै हुनुहुन्छ त घर? अब
उहाँ चाहिँ नजाने, उहाँ धरनामै बस्ने, मान्छे समातेर चाहिँ ल्याएपछि मात्रै जाने रे
घर अहिले नजाने, जब मान्छे समाज गर्दैन तबसम्म म जाँदैन।
यो पत्र चाहिँ के गर्नुहुन्छ त? उहाँ लडेर दिनुपर्ने होइन त फेरि
उहाँ।
ऊ दिइसक्यो, मैले
गइसक्यो।
सरा गइसकेको छ अरे,
पत्रचार गरिसक्यो अरे।
दिइसक्यो, बुझाइसक्यो, हिजो नै
सरा गएको।
तर
बुझाइसक्यो सिडिओ साहेबलाई।
फोटोकपी हो क्या? ए फोटो
अब सिडिओले पनि तपाईँको गृह मन्त्रालयलाई अटेरी गरे जस्तो अवस्था छ है।
हजुर,
अब तपाईँहरूको बेहोरा अनुसार त उहाँले विगत 5 वर्षको सम्पत्तिको छानबिन गरियोस् भन्ने कुरा पनि खुलाइएको रहेछ।
यो कुरा पनि याद राख्नु हजुरले कि यो सरकारमा टेरी गर्न मिल्दैन, किनभने सुदन गुरुङ गोर्खाको मान्छे हो र प्रधानमन्त्री मध्य प्रदेशको मान्छे हो।
त्यही त, खै त सिडिओ कार्यालयले तपाईँको सिडिओ कार्यालयले किन अटेरी गरिरहेको त भन्नुहोस् त?
गलतलाई छुट छैन यो सरकारमा। ऊ आफ्नो देखाइरहेछ अहिले, पावर के देखाउनु, योबाट पन्छिन खोजिरहेछ।
पावर देखाइरहेछ। अनि तपाईँको सुन्नु न, गृह मन्त्रालयको लेटर त उहाँहरूले हेर्नुपर्ने आवश्यकता हो नि, होइन?
यो त यो सोच्दै होला कि कहाँ मेरो यो एकदम यसमा एक्सन लिनु पर्यो।
तर किन लिनु सक्नु भएन?
अब किन लिनु सक्नु भयो, त्यो त उहाँको विडम्बना हो, किन लिनु सक्नु भएन।
होइन, तपाईँलाई के लाग्छ भन्नु खोजेँ कि मैले?
मलाई त लाग्छ यो सहायक सिडिओको मुखले बोलेको कुरा हो, किनभने सहायक सिडिओ पहिलाकै नै सहायक सिडिओ हो। उसले पनि पटक पटक हामी जाँदाखेरि वास्ता नगर्ने, पीडितहरूको गुनासो नसुन्ने, यो पहिलाको सहायक सिडिओ अहिले पनि छन्। तर जुन कुरा सिडिओ साहेबले बोल्नुहुन्छ त्यो उसको मुखबाट निस्केको कुरा मलाई लाग्छ। तर उहाँको यो सरकारमा छुट छ, छिटोभन्दा छिटो एक्सन लिनु पर्यो सिडिओ साहेब।
सिडिओ साहेबलाई केही दबाब आयो कि कतैबाट?
अब दबाब त त्यो त म भन्न सक्दैन, म त यहीँ बसिरहेछु विगत 4 महिनादेखि।
होइन, तपाईँलाई के लाग्छ सिडिओ साहेबको मनासै नै ठिक छैन कि उहाँले गर्न नखोजेको हो कि के हो?
हुन सक्छ निर्मला पन्त मैनाली, निशान मैनाली हुन सक्छ, दिन सक्छ दबाब, किन पहुँच पावर छन्।
सिडिओ साहेब उहाँहरूको आफन्ती हो र?
सिडिओ साहेब त आफन्त छैन, तर सरकारमा छन् निशान मैनालीको मान्छेहरू, उनीहरू रोकावट गर्न सकिन्छ।
फेरि सरकारले नै तपाईँले त अहिले साथ दिइरहेको अवस्था छ नि त फेरि।
अब सरकारले त दियो, तर बिचमा त सरकारै छैन नि, उसको धरौटो परौटो धेरै छन्, धेरै मान्छेहरू छन्, त्यसले पनि रोक्न बाटो खोज्यो होला, तर रोकेर रुक्नेवाला छैन यो सरकारमा।
त्यही त भन्नाले स्थानीय केन्द्र सरकारमा
यो कुरा पनि याद रहोस्।
भन्न खोजे केन्द्र सरकारमा राजसभा भए पनि स्थानीय सरकारले गर्दा असर परेको हो कि?
हजुर,
होइन, यो त दिँदै
होइन होइन, स्थानीय सरकारको केही असर छैन यसमा।
त त्यो दौडाउँछ हामी त 3-4 महिनादेखि दौडिरहेको
यो स्थानीय सरकारले असर पनि देखाउन मिल्दैन यसमा, यो पनि प्रश्न हो।
कुरो त लिखित पनि गरेको
तर यही सरकारबाट जुन मान्छेहरू छन् प्रचालित मान्छे त भनौँ न, हाम्रो घरमा 4 छोरा छोरी छन् भनेर अब सबैले के गर्छ उता गएर त्यो त मलाई थाहा छैन नि।
कर्मचारीहरूले लिखित पनि नगर्ने भएको कुरा होइन। पीडितलाई त हेर्ने त यो त भएको कुरा होइन नि।
छैन।
उता गएर के गर्छ, के कुरा गर्छन् त्यो त मलाई थाहा छैन नि।
ठिक छ, तपाईँको कुराहरू हामीले धेरै बेहोराहरू बुझी पनि सकिएछ होइन।
हजुर
अन्तिममा तपाईँले सरकार, अब यो कुरा त अटेरी गरिरहेको अवस्था छ नि त होइन, सरकारलाई कसरी भन्नुहुन्छ र सिडिओ साहबलाई पनि कसरी भन्न चाहनुहुन्छ?
हजुर, म त यसलाई अटेरी गर्नेको मतलब हो कि यो सरकारलाई अटेरी गर्नु, सुदन गुरुङ गृहमन्त्रीलाई अटेरी गर्नु, अपमान गर्नु जनक कुरा देखिरहेछु म। छिटोभन्दा छिटो एक्सन लिएन भनेर त्यो अपमानमा नै परिणत भएर जान्छ। र म सरकारलाई पनि भन्न चाहन्छु, सरकार यो चिठी पुगिसक्यो, मैले हातमा पुगाइदिएछु सिडिओ साहेबको, यसमा भन्न मिलेन कि मलाई चिठी आएको छैन अब। तर यो 24 गते पठाएको साउन 6 गतेसम्म नपुग्नु, यो चाहिँ बाटोमा अवरुद्ध भयो कि बर्खाले रोकियो कि, यो त अहिलेको डिजिटल दुनियाँमा छैन। यहाँ त एकचोटि बटम छित्ता उहाँ पुगिहाल्छ, तर हजुर यहाँ त बटम थिच्यो उहाँ पुगिहाल्छ, त्यसमा कुनै रोकछेक छैन।
सेकेन्ड भरमै पुग्छ। हो,
न त हुरी बतास रोक्न सकिन्छ, न त हावापानी रोक्न सकिन्छ त्यसलाई। तर त्यो चिठी चाहिँ कसरी रोकियो, किन अहिलेसम्म पुगेन गृह मन्त्रालयबाट, यो चाहिँ तपाईँ आफ्नो जुन भित्रको कुरा हो त्यसलाई मिलाउने प्रक्रियामा एकचोटि हेर्नुहोस्। यो चिठी किन सिडिओ साहेबले पुगेन, आखिर सिडिओ साहेबले उहाँ झुट बोलिरहेछन्, यसको प्रश्न पनि पारिदिनु।
तपाईँहरूले पनि यो जुन त्यही त, तपाईँले जब यो चिठी चाहिँ पाउनुभयो नि, तपाईँले लगेर दिइसक्नुभयो उहाँ लगेर?
हजुर, र प्रधानमन्त्री अहिलेको बालेन शाह, यो चिठी कसरी पुगेन प्रधानमन्त्रीज्यू? डिजिटलको दुनियाँ हो, यहाँ त बटन थिच्दा उहाँ पुगिहाल्छ, तर उहाँको सिडिओ साहेबले 6 गतेसम्म भन्छ पुगेको छैन भनेर, यो चाहिँ ठिक कुरा होइन। यसमा तपाईँ चाहिँ हेरचाह गर्नु कि आफ्नै ल्यापटप, यहीँको ल्यापटपमा कमजोरी छ कि उहाँको ल्यापटपमा कमजोरी छ कि उहाँ हेर्ने मान्छेहरूभित्र कमजोरी छ, यो पनि खयाल गर्नु। प्रधानमन्त्रीज्यूलाई यो भन्न चाहन्छु म। र यसलाई अपमान नहोस्, यो चाहिँ कार्यान्वयनमा परिणत होस्। अहिलेको सरकारमा कार्यान्वयन हुन्छ, मलाई पूर्ण विश्वास छ। रोकेर कसैले रोक्न सक्दैन, यो चाहिँ मलाई पूर्ण विश्वास छ।
हस् हस्, धन्यवाद है।